सबैभन्दा फरक अनि पृथक कथा भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास, गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली, कार्यक्रम फरक कथा। नमस्कार, कार्यक्रम फरक कथामा यहाँहरूलाई स्वागत छ। फरक कथामा हामीले मदन पुरस्कार विजेता झमक घिमिरेद्वारा लिखित जीवन काँडा कि फूल अघिल्लो श्रृङ्खलामा वाचन गरिसकेका थियौँ भने अब बाँकी अंश सुन्न सक्नुहुनेछ। मान्छेहरू शारीरिक रूपमा दुर्लभ व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा लप्टेरा अङ्गभङ्ग भएर या आइमाईको रूपमा जन्मिन्छन् भन्ने कुरो हाम्रो दिमागमा कोचिएको छ। म त्यही अघिल्लो जन्मकी महापापी मान्छे, जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइन, आइमाईको रूपमा जन्मेकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे। कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास या सन्तासले उनीहरू टाढैबाट तर्केर हेर्थे। नानी जन्मेपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नातिनीहरू छुन दिँदैनथे रे। पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तै लाग्छ र मन त्यसै त्यसै निचुरिएर आउँछ। मैले अलिअलि होस पाएपछि आफू लाठी हुनुको पीडा यसरी भोगेँ। प्रत्येक सास प्रत्येक पलमा नेपालीहरू धर्म, संस्कार, परम्परा, धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी, डाइनी, भूत प्रेत, पिशाच आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्। यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर वा मन्साएर मलाई अरू जस्तै सक्ली बनाउन हाम्रा घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो या बसाइएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने बेला झाँक्री धामी देखेर डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुरुक बुरुक उफ्रिँदै आकाशतिर हेरेर आँखा झिमझिम पार्दै के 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 बरबराउँदै घामेको देख्दा मेरो सातो पुत्लो उठ्थ्यो। धामी बस्ने मान्छेले घाउला झैँ गरेर ठुला ठुला आँखाले भारी हेरेर गाली गर्दै खै के के बरबराउँथे के के। म भने आमाको जिउमा टाँसिएर बस्थेँ। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के के चढेको देखिन्थ्यो कुन्नी। उनीहरू न्वारनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्ने र मलाई सध्य बनाउन भन्दै लागेका थिए। ममा त्यति बेलैदेखि अलिअलि बाल विद्रोहको भावना सुपुक्त अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्ना आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदा बरबराउँदै आफूलाई खाउला झैँ गरेर हेर्ने आँखालाई प्वाट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू ममाथि कसरी दगुरेका, मेरी बासै उफ, कस्तो डरलाग्दोसँग मलाई हेरेका। अबुई, म डरले यिनको आँखामा आँखा जुधाइ हेर्न सक्दिनथेँ।
आमाको बर्कोमा टाउको लुकाएर बस्थे। ती राता राता रामभेडे आँखामा रामभेडा नै किचिदिन मन लाग्थ्यो। धामी झाँक्रीहरूले मेरो जिउमा चढेका पिसाब, डङ्किनी आदि झार्ने न्युमा हाम्रा घरमा कुखुराका भाले, अन्डा, परेवा र बोकाका बलि कति दिए कति, तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जगडेको दिमागले के पो सोच्न सकोस् र। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएकोले बेला बेला मासु मांस खाएर पनि केही तागत भरिदिने गरेका छन्। उनीहरूमा जडीबुटी र तिनको उपचार विधि बारेमा थोरै भए पनि ज्ञान भएको देखिन्छ। यो सकारात्मक पक्षलाई अझ उल्झिएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हत्तपत्त जरै पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छरिदिन पाए कस्तो खासा हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिन सक्ने भइसकेको बेला हामी कहाँ चाहिँ बोक्सी डाइनीहरूले मान्छेलाई दुःख दिन्छन्। देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खनाइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परा अन्धविश्वास छ। ती मान्छेको जिउमाथि खनाइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के के तन्त्र मन्त्रले मन्साउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीहरूले बोक्सी, डाइनी, पिसाब, पिचास छेदहरूलाई मन्साउनसम्म मन्साए। मेरो जिउबाट कति पिचास छेदहरू झारे कुन्नी, तर म सध्य भएर बोल्न, हिँड्न, हात चलाउन सकिन। अहिले सपना जस्तो चारल्याक जुर्लुक ती दृश्यहरू मनसपटलमा धमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको तह अझै कति पछाडि छ भन्ने तितो अनुभूति हुन्छ। ती धमिला दृश्यहरूमा केही यस्ता घटनाले बाल मानसपटललाई नराम्ररी कोपिरहन्थ्यो। ती घटनाहरू अहिले पनि मेरो मानसपटल वरिपरि फनफनी घुमिरहेका छन्। धामी झाँक्रीहरूप्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतङ्क भरिदिएको थिए। उनीहरूले अनेक खालका भूत, प्रेत, पिशाच, बोक्सी, डायनी छेदहरूका बखान गरेर त्यो सानो मान्छेका मनभरि डर त्रासको बाण रोपिदिन्थे। मेरो मनमा डरले त्राहिमाम हुन्थ्यो। यहाँसम्म कि दिउँसै कोही मैलो अथवा अँध्यारो रङका लुगा लाएको मान्छे नजिकै आयो भने भूत प्रेत आए जस्तो लाग्थ्यो र म एकदमै आत्तिँदै घस्रिँदै गएर खाटमुनि बस्थेँ। हाम्रो घरभन्दा केही माथि दलान मानभोटे भन्ने एउटा चौपट जान्ने धामी छ भनेर हाम्रा हजुरबाले भन्थिन्, हजुरआमाले पनि भन्थिन्। त्यस कहाँ मेरो जोखाना देखाउन भनेर मलाई त्यहाँ पुर्याइयो। उसले त्यो जोखाना हेर्दै मेरो बाबा आमालाई भन्यो, यसले तिमीलाई मात्र होइन तिम्रा छोरा नातिलाई समेत पिर्छ। अरू के के भन्यो याद भएन। उसको यो वाक्यले मेरो सानो मनमा ठुलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेडे आँखा भएका धामी झाँक्रीहरूबाट कोपरिएका थिएँ। के म बाबा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मेकी हो त? सानै मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो, मलाई लाग्ने गर्थ्यो, किनकि यी धामी झाँक्रीहरू यस्तो भन्छन्। यी धामी झाँक्रीलाई आफ्नो पनि जोखना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू, प्रश्न उठ्थ्यो। यो सानो अबोध मनमा जवाब खोइ किन हो शून्य मात्र मिल्थ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनाको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याइएका आस्था विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यतिबेला भत्किने क्रममा पुग्दो रहेछन्। किनभने धामी झाँक्रीपाहरूसँग न त सानो मस्तिष्कले गरेको प्रश्नको जवाब नै थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सानो मान्छेसँग बोली भए पनि त्यो प्रश्न सोध्न सक्ने सामर्थ्य के हुन्थ्यो होला र। देख्दै कति डरलाग्दा अबे, आँखा कति राता राता, जिउभरि अनेक प्रकारका टाला र कपडा सिउरेका, लाएका टाउकामा पनि पहेँलो कपडाको फेटा बाँधेका, गति न पतिका कामछन् कस्तरी, ढ्याङ्ग्रो ठोक्दै मेरी आमै। त्यहाँमाथि मलाई ती राता नराता आँखा पिर्लिक्क पिर्लिक्क पल्टाउँदै हेर्थे। अपुई, मेरो सातो पुतले के नउडोस्। उनीहरूको दन्तवरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने कुनै त्यस्तो शक्ति देखिनँ। उनीहरूका दन्तवरी गर्ने खर खजनाभित्र पनि कुनै विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो, तर मैले जति गहिरिएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देखिनँ। त्यस्तो शक्ति नदेखेपछि त्यही सतहमा उभिएर धामी झाँक्रीप्रतिको आस्था विश्वासमाथि प्रश्न उठ्न थाल्नु स्वाभाविकै थियो। मेरो सानो मनमा पनि असन्तुष्टिका लहरहरू देखा पर्न थालेका थिए। के तिमी पनि हामी जस्तै मान्छे होइनौ? तिमीले त्यो दैवी शक्तिलाई देख्न पाउन सक्ने हामीले किन नसक्ने? अगाडि उभिएका आस्था र विश्वासका पर्खाल भत्केलान् कि भनेर दह्रो बनाउन लागेका मान्छेहरूको हुललाई यस्ता तर्कना घन्याएर पनि एकैछिनमा त्यो हुलले मेरा तर्कनाहरू किचाकाच पारेर त्यसको अस्तित्व नमेट बनाइदिन्थे। तर यी मान्छेका कुर्कुच्चाहरूले यो सानो मनमा तर्कनाहरू पटक पटक कुच्याएर नामेट पारिदिए पनि त्यही नामेट भएको ठाउँबाट नयाँ पालुवा हालेर मेरो तर्कनाको बोट झाँगिन्थ्यो। जतिपटक काटिन्थ्यो त्यति घाउबाट नयाँ पालुवा हालेर पलाउने गर्थ्यो। ती नयाँ पालुवासँगै मान्छेमा नयाँ चेतना, विचार, आस्था यी सबै थाकेको निर्माण हुँदै जाँदो रहेछ। ममा पनि चेतनाका बीजहरू बिस्तारै बिस्तारै अङ्कुराउँदै थिए। धामी झाँक्री, भूत प्रेत, बोक्सी, डायनी, देउता आदिका कुराले मेरो मनमा त्रासै त्रास भरिदिएको थियो। बाबाले दलानमा बसेर बेलुका कथा यसरी हाल्थे भूत प्रेतका बारेमा। अहिले हाम्रो बारीमा काल्नामा टाउको नभएको कुमकुममा आँखा भएको मान्छे सेतो घुँडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्किन्थ्यो रे। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौँ र उनीसँग टाँसिएर बस्थ्यौँ। मनमा लाग्थ्यो अहिले आयो भने त्यस्तो मान्छे हामीले के गर्ने? मेरी आमै कत्रो अजङ्गको हुँदो हुँदो हो, बाफ्रे बाप, हामीलाई त स्वात्तै निलिहाल्दो हो नि। यस्तै डरका काँडाहरू उम्रिन्थे हाम्रा मनमा। समय बित्दै गयो। मलाई सधैँ बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरा उपचार डाक्टरसम्म पुगेछ, तर डाक्टरी विज्ञानले पनि मेरो उपचार गर्न सकेन। फेल भयो। डाक्टर पनि हड्डी लुलो छ भन्ने आफसे आफ ठिक हुन्छ, भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्छिएछन्। संसारमा केही यस्ता कुराहरूको उपचार हुनै सक्दैन र त्यसमा पनि परे। उसको क्षमताले त्यही देख्यो होला र त्यही भन्यो। यसमा दोष उसको पनि छैन, तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षघात भएको छ, जसको उपचार यो संसारमा छैन। उनको नाम रुइस रहेछ।
उनी कुन देशका नागरिक थिए मैले त्यो सोध्न भुलेँ, तर उनी बडो रमाइला मिजाजका मान्छे थिए। सन् 2004तिर विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे। उनीहरूसँग मेरो त्यहीँ भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डी लुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले भने एक खालको बन्धनबाट मुक्ति पाएकी थिएँ, किनभने मलाई मन लागुन्जेल खेल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछ भनेर मोजा लगाइदिन्थे। यसो गर्दा हात चलाउँछ कि भन्ने आशले पनि त्यसो गरिएको होला, तर त्यसले केही परिवर्तन ल्याएन। म टाउको निहुर्याएर दाँतले टोकेर मोजा दुलो पारेर औला निकालेर मजाले खेलिहाल्थे। हजुरआमा जीवित छौन्जेल त मैले त्यसो गरेको देखेमा गोद्नसम्म गोद्थिन्। जति गोदे पनि के गर्नु, मैले औँला निकालेर खेल्न छाडिन। त्यसो नगरेको भए अहिले मेरो कुनै अङ्ग सञ्चालनमा आउने थिएन। डाक्टर रुइस भन्छन्, उनका खुट्टाका औँला कसरी चले जब दिमागै ड्यामेज भएको छ। म उनलाई हेरिरहेर हाँसिरहेँ। अन्तिममा उनले हाँस्दै टुटे फुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ, ब्रेन ड्यामेज भए पनि खुट्टा मजाले चलाएर लेखिरहेको छ। भेरी गुड, मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टाका औला चलाउन कति सङ्घर्ष गर्नु पर्यो। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदिए। सायद त्यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलिअलि बल पनि जुत्ताभित्रै कैद हुन्थ्यो र म केही भरै पाउँदिनथेँ। यति लड्थे कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडिदिएका होइनन्। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, छि कस्तो जिन्दगी पाएछु मैले। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी न्वारनदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता ठोकिदिन्थे अथवा जुत्ता लगाइदिनेसँगको रिस ढुङ्गामा जुत्ता बजारीतिर पोख्थे। ला त तिमीहरूले को जुत्तालाई। जुत्ता ढुङ्गामा बजारिदिएपछि चोटै चोट लाग्थ्यो। जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थेँ। यति बेलै थियो मेरा जिन्दगीका सबभन्दा कहाली लाग्दा दुखद पलहरू, जसलाई मैले भोगेँ। तर डाक्टरले त्यसो भनिदिएपछि म सधैँ हुने झिनो आशा पनि मारेर मलाई आमा बाबाले फुक्का छोडिदिए। फुक्का छोडिदिएसम्म म दिशा पिसाब भोक तिर्खा लागेका सङ्केत पनि ठ्याक्कै दिन सक्दिनथेँ। दिशा पिसाब त कपडामै कतिपटक उम्किन्थ्यो उम्किन्थ्यो, विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो फेरिन्थ्यो। त्यो फोहोरले खटिरै खटिरा आउँथ्यो। समय पनि कति निर्दयी थियो मेरो लागि। त्यसमाथि बाबा आमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नसम्म पिट्थे। उफ, यो पिटाइ पनि कति कति खानुपर्ने लेखेको रहेछ मेरो भाग्यमा। म मनमा नै मुर्मुरिन्थे, खुट्टामा जुत्ता लगाइदिएका छौ अनि केले खोलेर गरौँ त, यही यातना दिन मात्रै जन्माएका हौ मलाई। तेरीमा राक्षसहरू यातनै यातनाभित्र बितेका थिए। बाल्यकाल भनौँ या बालापन, खोइ के भनौँ। ममा पनि केटाकेटीमा हुने धेरै कुरा आएका थिए। तिनीहरूलाई निर्धक्क भोग्न पाइन, अनुभूति गर्न सकिन। सबै बालबालिकालाई जस्तो आफ्नो बालापन पनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन र? धामी झाँक्री डाक्टरहरू मेरो उपचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको अर्थ थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्नु। जब खुट्टाबाट जुत्ता हटाइदिए, स्वतन्त्र छोडियो, तब मेरो मनले साँच्चै साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि छुन, खेलाउन, समात्न मन लाग्थ्यो। जहाँसम्म कि फिज उठेको खकार पनि सुन्दर फूल देखेर छुन्थे। त्यो मैले छोएको वस्तु त फूल नभएर खकारको फिज पो हुन्थ्यो।
खुट्टाभरि खकारको फिस पो लाग्थ्यो। पानी मागु भने पिटाई खाइने डर, त्यसैले कहिले मागिन, माटोमै दलिदिन्थे। त्यो खकारको फिस कता पुग्थ्यो कता। मेरो आफ्नो खुट्टा सफा देख्थे र औधी रमाउँथे म। खोइ किन हो त्यति बेलैदेखि समाजले बुझेको र मैले बुझेको सौन्दर्यमा एकदमै फरक थियो। समाजले मान्छेको सुन्दरतालाई सतही रूपमा मात्र हेरेर यो मान्छेको त कति राम्रो, त्यो मान्छे कति कुरूप भन्ने गर्थे। तर मलाई अनुहारले कोही राम्रो र नराम्रो कहिले लागेन। म अलिअलि झर्ल्याक झुर्लुक थाहा पाउँछु। हाम्रा घर नजिकै एकजना बुढाबाको घर थियो। तिनलाई लाटो सार्की भन्थे। तिनले मलाई अत्यन्तै माया गर्थे। उनले मलाई सानी मुखी नानी भन्दै काखमा लिन्थे। म पनि उनको काखमा लुरुक्क जान्थे। ती बुढा मलाई सुन्दर लागे, जसले मलाई घृणा गरे ती बाहिरी स्वरूप जतिसुकै सुन्दर देखे पनि मैले तिनलाई कहिले सुन्दर देखिन। मान्छे तर्क गर्छन्, बाहिरी स्वरूप सुन्दर भएन भने भित्री सुन्दरताको मात्र के काम। मेरै घर नजिकै चरित्रहीन एउटी आइमाई छे। ऊ बाहिर झट्ट हेर्दा सुन्दर छे, जवान छे। उसलाई हेरेर म प्रश्न गर्छु, आखिर के हो सौन्दर्य? बाहिर झट्ट देखेर सुन्दरताको अर्थ लाउनेहरू चुपचाप लाग्छन् र टोलाइरहन्छन्। यिनीहरू पनि यही समाजका मान्छे नहुन्। यिनीहरूले पनि समाजले बुझेकै जस्तो त्यसको अर्थ लाउँछन्। हुन त प्रत्येक मान्छे आफ्ना विचारसँग बाँच्न स्वतन्त्र हुन्छ, त्यस्तै म पनि स्वतन्त्र छु सायद। र त्यहाँका मान्छेहरूले बुझे देखेको सुन्दरताको मापदण्डभित्र म परिन। म दुर्लभ शरीर लिएर जन्मेकी थिएँ, त्यसैले ममा आत्मा थिएन, चाहना भावना थिएन, मसँग कुनै सौन्दर्य पनि थिएन। मान्छेहरूले बाहिरबाट झट्ट हेर्दा मलाई अति नै कुरूप देख्थे होला, किनभने समाजले पटक पटक शरीर मात्र हेर्थ्यो, अर्थात् हाड छाला मासु मात्र हेर्थ्यो। अनि मान्छेहरू पनि रूप रङ्ग बाहेक के हेरुन्? उनीहरूका लागि यही कुरो अनमोल थियो, पर्याप्त थियो। हुन पनि हो, मान्छे भौतिक रूपमा सबल हुनुपर्छ, तर यहाँनिर अलिकति बङ्ग्याएर भन्दा भौतिक रूपले मात्र सबल भएर के पुग्थ्यो? मान्छे मानसिक रूपले मात्र सबल हुनुपर्छ। समाजले यो कुरालाई काट्न सक्छ। यो समाज र यसभित्रका मान्छेहरूलाई राम्रो हाड छाला मासु भए पुग्छ क्यारे, नपुग्ने भए किन ममाथि यस्तो व्यवहार गर्थे होला र? एउटा उखानै छ, बलियाले निर्धनलाई सधैँ दबाउँछन्। यही उखान पृथ्वीका हरेक प्राणी जीवजन्तुमा लागू भएको छ। हामीले भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने यो सृष्टिको चक्र यसै आधारमा घुमिरहेको छ। अनि हामी यही सृष्टिका मान्छे नामक प्राणी, हामीमा पनि यही सृष्टिको नियम लागू हुन्छ। त्यसैले त म जिन्दगीलाई बढी भावुक अर्थमा बुझ्दिनँ, किनभने भावुकतामा जिन्दगीको रङ हाँक्न सकिँदैन। तर मान्छे यस्तो यस्तो जस्तो वस्तु पनि हुन सक्दैन, किनभने मान्छेसँग मन, मुटु, हृदय हुन्छ। उसँग अनुभूति, संवेदना, भावुकपन सबै थोक हुन्छ। एकजना लेखकले मसँग भनेका थिए, म वस्तुवादी मान्छे, म मान्छेको संवेदनशीलतालाई पनि महत्त्व दिन्न। मैले उनलाई जवाब फर्काइन, तर मनले सोचे, यस्तो संवेदनहीन मान्छे पनि यो संसारमा छन् जसले मान्छेभित्रको संवेदनशीललाई पटक्कै महत्त्व दिँदैन। आफूलाई पूर्ण यान्त्रिक दुनियाँमा ठान्छन्, तर म त्यस्तो यान्त्रिक मान्छे होइन जससँग मानवीय अनुभूति छैन, हृदय छैन, संवेदना भावुकता छैन, केही पनि छैन। जससँग मानवीय गुण मरिसकेको छ त्यो जिन्दगी बाँच्न चाहन्न। त्यसैले मसँग मान्छे हुनुको अर्थमा अनुभूति छ, संवेदना छ, त्यससँग एउटा कोमल मान्छेको मन छ र त जिन्दगी छ। मान्छे छ र नै जिन्दगी पनि सुन्दर छ। मान्छेहरूका व्यवहार र विचारमा कस्ता छन्, मान्छेसँग कोमल मन मस्तिष्क भएरै त्यसको अनुभूति गर्न सक्छ। यी अनुभूतिका रङहरू कहिले तोती रूपमा अथवा तितो रूपमा त कहिले मिठो रूपमा पोखिएर रूप रङ्ग मात्र होइन, यो समाजका आँखाहरूले ममा कुरूपपन बाहेक केही देख्दै देखेन। हामी धर्म, संस्कार, रीतिरिवाज, परम्पराका कुराहरू गर्छौँ। यी कुराहरूबाट मान्छे जुनसुकै सम्प्रदायभित्र जन्मे पनि अछुतो हुन सक्दैन। धर्म, संस्कार, संस्कृतिका कुरा के राम्रै मात्र छन्? हो, म जन्मेको सम्प्रदायभित्र म पनि ती राम्रा नराम्रा कुरा छन्, ती परम्परागत रूपमै समाजभित्र किटिएर बसेका छन्, जसलाई मान्छेहरूले आफ्नो व्यवहारमा मिसाएका छन्, थाहा छैन नपाई घुसाएका छन्। त्यसैले त हाम्रा दिमागमा धेरै यस्ता कुरा थुप्रेका छन् जुन कहिले काम लाग्दैनन्। हाम्रो दिमागले त्यही संस्कारको व्यवहार गरिरहेको छ। हाम्रा धर्मशास्त्रहरूले मान्छेहरूले कुनै पाप गरेको छ भने त्यसको दण्ड पछिल्लो जन्ममा भए पनि भोग्नुपर्छ भन्ने कुरो लेखिदिएका छन्। यसो भनेर हाम्रा धर्मशास्त्रहरूले मान्छेहरूको दिमागभरि सन्तास भरेर कुकारे गर्नबाट जोगाए तापनि यिनीहरूले यस्ता हजारौंमाथि अन्यायपूर्ण नीति लादेका छन् जो विकराल रूपमा जन्मेका छन्। हाम्रा संस्कृतिमा यस्ता अन्यायपूर्ण परम्परा छन् जसले उपेक्षित वर्गप्रति कुनै सहानुभूति राख्दैनन्। यही संस्कार संस्कृतिमा जन्मे हुर्केकी म जुन समाजको अलि उपेक्षित अपहेलित वर्गभित्रकी एउटा सदस्य, जुन वर्ग शताब्दीौंदेखि उपेक्षित र अपहेलित छ, त्यसैभित्र एउटा दबिएको आवाज छ। त्यो आवाज बाहिर आउन सकेको छैन। त्यहाँ निश्वास छटपटी छ, आँसु छ, दर्द पीडा छ र पनि त्यहाँ जीवन छ, मान्छेको सास छ। मैले जिन्दगी अब तिनै आवाजविहीनहरूको आवाज, शब्दविहीनहरूको शब्द बनेर बाँच्नु छ। संसारले व्यवस्था गरेका मान्छेहरूका लागि भए पनि बाँच्नुपर्छ। यही उत्साहले पनि जिन्दगीको यात्रा गरिरहेको छु। यो यात्रा तयार गर्न निकै समय लाग्दो रहेछ। अन्धविश्वास र रूढिवादीले ग्रस्त समाजभित्र मैले पीडामय जिन्दगी बाँचे पनि आफ्नै खालको सङ्घर्ष थियो। अन्धविश्वास र रूढिवादका विरुद्धमा गरिएका यो सङ्घर्षमा कुनै हतियार उठेन, कुनै विस्फोट पदार्थ फुटेन। सानो मनले केवल आक्रोश र छटपटी मात्र बोक्यो। वैचारिक रूपमा आफ्नै खालको सङ्घर्ष गर्दै आएँ। समयका पानाहरूमा मेरो जिन्दगी लेखियो कि लेखिएन, तर मेरो मस्तिष्कमा त्यो कुरा तितो स्मृति बनेर रहेको छ। तर कालान्तरमा त्यो सङ्घर्ष एउटा प्राप्ति परिणत भयो। त्यो प्राप्ति साँच्चै सुन्दर छ। त्यो सङ्घर्षले समाजलाई विकरालहरूसँग पनि मान्छेको मन हुन्छ, चाहना हुन्छ, आफ्नै खालका सुन्दर सपनाहरू हुन्छन् भन्ने तथ्य उद्घाटित गर्यो। मैले आफू हुर्किएको संस्कार र संस्कृतिप्रति विद्रोह गरेर आफ्नै खालको संस्कार र संस्कृतिको निर्माण गर्न थालिसकेकी थिएँ क्यारे। संस्कार र संस्कृतिको निर्माणको कुरा भनेको आफैमा जटिल कुरो हो। यही जटिल परिस्थितिबीच मेरै जिन्दगीले पनि फड्को मार्दै थियो। मैले सानैदेखि अष्टावक्रको बारेमा थोरथेर सुन्दै आएकी थिएँ। त्यो कथाले म थोर बहुत प्रभावित भएकी थिएँ। उनको जीवनलाई भौतिक रूपमा मात्र होइन, जीवनको भित्री सौन्दर्य पक्ष पनि हुनुपर्छ भन्ने दर्शन मलाई मन पर्दै आयो। पूर्वीय दर्शनमा उभ्याएका कतिपय पात्रहरू यस्ता छन् जसले मान्छेलाई कुनै न कुनै रूपमा बाँच्न प्रेरित गरिरहेका हुन्छन्। त्यसो त म जीवनलाई अत्यन्तै माया गर्ने मान्छे, जीवनलाई भागेर होइन, जे जस्तो परिस्थिति आउँछ त्यससँग सामना गरेर बाँच्नुपर्छ भन्छु। पश्चिम दर्शन पनि मलाई अत्यन्तै मनपर्छ भन्छु। त्यहाँ पनि जीवनका हरेक पक्ष सकारात्मक नै प्रस्तुत गरेका हुन्छन्। अष्टावक्र पनि शारीरिक रूपमा अत्यन्तै कुरूप व्यक्ति थिए रे, तर उनीलाई किन पुज्यो तत्कालीन समाजले? त्यो समाज पनि अष्टावक्रको शारीरिक रूप रङ देखेर नहाँसेको कहाँ हो र? बाहिरी आवरण सुन्दर देखिनेहरू मात्र मान्छे हुन्, अरू होइनन्।
मान्छेको सुन्दरता बाहिरी रूपमा हुन्छ क्यारे, त्यसैले अहिले वर्षौं पछि सुन्दरताको ताज पहिरिने होडमा कुद्छन् सुन्दरीहरू। उनीहरूको सुन्दरता वर्षौं पछि भ्लाउँछ, झर्छ, अन्त्यमा कामै नलाग्ने भएर रड्डीको टोकरीमा हालिन्छ। यस्ता सुन्दरी भन्दा अष्टावक्र सुन्दर छन्। उनीहरूसँग पनि जिन्दगीको सुन्दर पक्ष छ, जुन सुन्दर पक्ष सबै मान्छेलाई काम लाग्छ। मान्छेले मान्छेको हाड छाला मात्र राम्रो देखेर उसको समग्रतालाई अत्याउने परम्परालाई अष्टावक्रले त्यति बेलै चुनौती दिएका थिए। हो, हाम्रो सांस्कृतिक रूपमा उभ्याएका अष्टावक्र यस्ता पात्र हुन् जसले भौतिक रूपमा मात्र होइन, आन्तरिक रूपमा पनि मान्छे सुन्दर हुनुपर्छ भन्ने कुरो सिकाएका थिए। त्यही दर्शन टेकेर त्यसैमा उभिएर खोज्दै जाँदा त्यस्ता पात्राहरू धेरै भेटिन्छन्, पाइन्छन्। त्यस्तो त अङ्ग्रेजी साहित्यका सिंगारिक धारका कवि लर्ड बाइरन पनि शारीरिक रूपमा अशक्त थिए, यद्यपि सुन्दर पक्ष उनीसँग पनि थियो। मलाई समाजका पात्र पात्राहरूलाई प्रश्न गर्न मन लाग्थ्यो कि म सुन्दर छैन? यी मौन प्रश्नहरू सधैँ निरुत्तर प्रति बनेर रहिरहे। म तिनै प्रश्नको थुप्रोमाथि उभिएकी पात्र जोसँग जिज्ञासा थियो। बाल मनस्तिकभरि प्रश्नै प्रश्नको खाँद स्वाभाविक रूपमा थियो। मसँग पनि त्यही थियो, तर कहिले जवाब नमिल्ने निरुत्तर प्रश्नहरू थिए। बालापन त अरूकै लागि मात्र बनेको रहेछ क्यारे, मेरो लागि बनेकै थिएन बालापन। त्यसैले ममा छञ्चले छकछके बालापन भोग्ने अधिकारै थिएन। छकछक त सबलाङ्गहरूले मात्र गर्न सुहाउँथ्यो, हामीले कहाँ गर्न सुहाउँछ र? हामी त समाजबाटै अपहेलित वर्गका मान्छे हौँ, जसलाई सहानुभूति सद्भाव केही हुँदैन। आफूलाई पूर्ण ठान्नेहरूले पूर्व जन्मको पापको फल यस जन्ममा मिलेको भन्दै घृणा, अपमान, तिरस्कारका शब्दहरू खन्याउँछन् र जसमाथि घृणाका थुकहरू पर्दछन्। म तिनै घृणाका थुकहरू थोपेर जिन्दगीको सुन्दर चित्र कोर्दै थिएँ। जिन्दगीको सबैभन्दा राम्रो चित्र सायद त्यति बेलै कोरेको थिएँ मैले। श्रोताबिन, आजको श्रृङ्खलामा कार्यक्रम फरक कथामा यति नै। बाँकी अंश अर्को श्रृङ्खलामा वाचन गर्नेछौँ। अहिलेलाई भने कार्यक्रम फरक कथाबाट म देवी बिदा लिन चाहन्छु। नमस्कार। असल साथी रेडियो सुन्दै गर्नुहोला।